1947मा ट्रिटी भयो। त्योभन्दा अगाडि तमासुकहरू केही नभएको हुनाले गर्दा हामीले उनीहरूलाई मागेनौँ। तर 1948 सालदेखि चाहिँ ब्रिटिस इन्डिया कम्पनी र ब्रिटिस छुट्यो, होइन? त्यस पश्चात चाहिँ 35 टु 40 हजार मानिसहरूले ब्रिटेनको सेवा गरे र अब मर्दै गए बुढाहरू, मुलामी जहाँ जाँदा हत्तु, होइन? बाँकी हामी सबै गरेर विधवा यताउता गरेर अन्दाजे 18-20 हजार हौँला, त्यो त छँदैछ भने खानु नपाएर मेरै दिकु भन्छ हाम्रो राई भाषामा, आमाको दाजु, मामा, उसका छोराहरू गाउँमा खानु नपाएर मुगलान भाषीको पढ्नु नसकेर, म त्यति बेला 12-13 वर्षको थिएँ, तिनीहरू कहाँ छन् अहिले थाहा छैन, मरे बाँचे कहाँ छ। त्यस्ता हजारौँ छोराछोरी, गोर्खालीका छोराछोरी हराएका छन्। र अब जो नेपालमा छन् उनीहरू अत्यन्तै गरिबीको रेखाभन्दा मुनि छन्। साउदी अरब, मलेसिया कहाँ छन्? हामीले मात्रै पाउने होइन, उनीहरूले पेन्सन चाहिँ पाउँदैनन्। बाबुआमा त मरिसके, तर बाबुआमाले जे गुमाए ती कुराहरू चाहिँ ती टुराटुरी ती गरिबहरूले पनि पाउनुपर्छ। त्यो नपाए त यो आन्दोलनको अर्थ केही पनि रहँदैन। त्यो अलिकति पाइन्छ त्यो। अब हामी त अहिले, मलाई राम्रो छ अहिले, किनभने मैले बस ड्राइभर गरेँ, मेरो श्रीमतीले बस धोई, मेरो आर्मीको पेन्सन छ। म अहिले नेपालमा बसेर 3 लाख रुपियाँ मजाले खान्छु। म अब तुरुन्तै नेपाल फर्किँदैछु। बेलायतमा अत्यन्तै महँगो, म त्यहाँ केही पनि बेनिफिट पाउँदिनँ, किनभने मेरो आम्दानी राम्रो छ। 1300 1400सम्म भएपछि केही पनि पाइन्न भने पनि हुन्छ, अनि म केही पनि पाउँदिनँ, खर्च अत्यधिक छ, महँगो छ। त्यसले गर्दा म नेपाल आउनेवाला छु। जे होस्, यहाँको प्रश्नको जवाफ, जबसम्म ती टुराटुरी दुखी गरिबहरूले न्याय पाउँदैनन्, पाएनन् भने यो आन्दोलनको सफलताको स पनि उच्चारण नगरे हुन्छ।